अवश्य पनि भयो, पार्टी धेरै टुक्रामा विभाजन पनि भयो। अहिले माओवादी पार्टीका टुक्रै गर्ने हो भने 10वटा टुक्रा छन् र यति बेला हामीले चाहेको समाजवाद, वैज्ञानिक समाजवाद र साम्यवादको लक्ष्यका निम्ति अहिले नै हामीले त्यो लक्ष्य हासिल गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र आत्मगत परिस्थिति नहुँदा परिवर्तन गरेर ल्याएको कुरोलाई त्यसलाई बचाउने, रक्षा गर्ने र विकास गर्ने यही नै हाम्रो यति बेलाको मुख्य कार्यभार बनेको छ। हो, त्यस सन्दर्भमा हामीले आफ्ना विगतका कमी कमजोरीहरूलाई सच्याउँदै पार्टीलाई पुनर्गठित गर्ने अभियानको दौरानमा हामीले केही कार्यक्रमहरू अगाडि बढायौं। यस हुलाकी मार्गको एउटा अभियान चलायौं भने सँगसँगै मध्य पहाडी लोकमार्गको अभियान पनि चलायौं। तर अहिले मौसममा आएको परिवर्तन, बर्खा आदिका कारणले त्यो कार्यक्रमलाई हामीले पुरा गर्न सकेका छैनौं र यसले हामीलाई, यो कार्यक्रमले हामीलाई जनतातिर फर्कने जुन सन्देश दिएको छ त्यो कहिलेकाहीँ नेगेटिभ टिचरहरू, नकारात्मक गुरुहरूले हामीलाई त्यस्तो सचेत गर्दो रहेछ। हामी सरकारमा थियौँ, सरकारबाट बलात् बाहिर निस्कँदाखेरि त्यो पनि हाम्रा निम्ति सकारात्मक बनेको छ। त्यसले के गर्यो त भन्दाखेरि हामीले भुइँ छोडेका थियौँ, हामीले जनताबाट अलि टाढा भएका थियौँ, हामी अलि सङ्गत, स्वभाव, सांस्कृतिक आचरण केही स्खलित भएका थिए। त्यसले हामीलाई यति बेला सचेत गराएको छ र एउटा नयाँ ऊर्जाका साथ जनतासँग जाने अभिप्रेरणा मिलेको छ र जनताले त्यसलाई एक्सेप्ट पनि गर्यो, स्वीकार पनि गर्यो। अहिले आम रूपमा भन्ने हो भने माओवादी पार्टीलाई अहिले तत्काल सरकारमा नजाऊ, पार्टी निर्माण गर, जनताको आधारमा आएर पार्टी निर्माण गर भन्ने जुन सन्देश दिएको छ त्यो सन्देश नै आज पार्टी निर्माणको प्रक्रियाको सन्दर्भमा अगाडि बढिरहेको बेलामा संगठनका विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाउने सन्दर्भमा आज जनताको सम्पर्कको थलोको रूपमा विभिन्न स्थानीय तहहरू, वडा, पालिका र जिल्ला, प्रदेशसम्म त्यसलाई जनताको सम्पर्कको थलोको रूपमा निर्माण गर्नका निम्ति हामीले कार्यालयहरूको पनि सञ्चालन गर्नुपर्ने अनिवार्यता छ। जनताका गुनासा हुन्छन्। हामीले राजनैतिक, वैचारिक, सैद्धान्तिक प्रशिक्षणले मात्रै पुग्दैन। लेनिनले भन्नुभए अनुसार सिद्धान्त पात सुकेको रुख हो, व्यवहार हरियो रुख हो। त्यसकारण व्यवहार भनेको जनतासँगको एकाकार हुने कुरो नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। यही सन्दर्भमा आज चितवन जिल्ला अन्तर्गतको खैरेनी नगरपालिकाले यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा कार्यालय खोल्ने र वैचारिक, राजनैतिक, साङ्गठनिक विचार विमर्शहरू गर्ने, प्रशिक्षणात्मक कार्यक्रमहरू चलाउने जुन अभियान थालेको छ, कमरेडहरूलाई म बधाई दिन चाहन्छु र यसलाई आकस्मिकताको रूपमा नभएर यसलाई निरन्तरताको रूपमा पार्टी पुनर्निर्माणको अभियानमा तपाईँहरू लाग्नुहुनेछ भन्ने यही शुभकामना साथ मैले आफ्नै भनाइ अहिले अन्त गरेँ। धन्यवाद।
दिदी त्यो छाता।
नगर पार्टी अध्यक्ष कमरेड ज्ञानबहादुर मिश्रजीलाई।
हाम्रो पार्टीलाई महाकाली सम्बन्धको।
लड्डु खाएको तिमी हो।
कञ्चन खनाल लगायत प्रदेश सचिवालय सदस्यहरू।